यो पनि सिन्थेटिक डिभिजनसँग सम्बन्धित क्वेसन छ। के छ त भन्दाखेरि divide x cube minus 6x square plus 11x minus 6 by x minus 3। अब यसको लागि हामी के गर्ने भन्दाखेरि प्रोसेस भनेको हामीले योभन्दा अगाडिको भिडियोहरूमा फलो गरेको प्रोसेस नै छ। फर्स्ट अफ अल हामी सोलुसन लेखेर अगाडि बढ्छौँ। अब यहाँ के गर्ने भन्दाखेरि here let fx equal to, जस्तै हामीले एफएक्स चाहिँ किन भन्दाखेरि यो सिन्थेटिक डिभिजनमा चाहिँ यो यसलाई चाहिँ एज अ एफएक्सको रूपमा चाहिँ लिनुपर्ने भएको हुनाले हामीले चाहिँ मानौँ भनेर चाहिँ यहाँ लेखेको हो। लेट एज अथवा एजुम्सन चाहिँ हामीले त्यो गरेको छ। मानौँ एफएक्स इक्वल टु के छ त भन्दाखेरि x cube minus 6x square plus 11x minus 6 छ, 11x minus 6 छ। अब यति भइसकेपछि अब हामीले के गर्ने भन्दाखेरि यसलाई पनि अब हामीले जिएक्सको रूपमा चाहिँ मान्न सक्छौँ। यो जुन छ यक्स माइनस 3 छ, अब यसलाई हामीले जिएक्सको रूपमा पनि मान्न सक्छौँ अथवा डाइरेक्ट रूपमा पहिलाको जस्तै यक्स माइनस ए को रूपमा पनि लेख्न सक्छौँ। तर मैले यहाँ जिएक्स मानेर गर्छु, gx equal to x minus 3। अब comparing gx with x minus a, अब यो जिएक्सलाई छ नि, अब यो जिएक्सको भ्यालु भनेको यक्स माइनस 3 भइहाल्यो। अब यो यक्स माइनस 3लाई चाहिँ हामीले यक्स माइनस एसँग कम्पेयर गर्दाखेरि के हुन्छ भन्दाखेरि we get a equal to 3 हुन्छ। अब यो तपाईँले यहाँ कम्पेयर गर्नुभयो भने यक्स यक्स कम्पेयर गर्नुभयो, यक्स यक्स बराबर भइहाल्यो। अब minus a equal to minus 3 भनेको चाहिँ ए इक्वल टु 3 हुन्छ। सो अब हामीले के गर्ने, यो ए को भ्यालु निकालिसकेपछि हामीले कोफिसियन्टलाई चाहिँ हामीले coefficient of fx in descending order of x यो भनेको जस्तो यहाँ तपाईँले हेर्नुभयो भने एफएक्समा चाहिँ कोफिसियन्ट भनेको चाहिँ के छ भन्दाखेरि डिसेन्डिङ अर्डरमा चाहिँ गइरहेको छ। सुरुमा धेरै छ, त्योभन्दा अलि थोरै छ, त्योभन्दा थोरै छ र यसरी चाहिँ घटिराखेको भएर हामीले डिसेन्डिङ अर्डर चाहिँ भनेको हो। अब के गर्ने भन्दाखेरि यक्स स्क्वायरको चाहिँ यक्स क्युबको कोफिसियन्ट कति त भन्दाखेरि 1 हो। यक्स स्क्वायरको कोफिसियन्ट भनेको चाहिँ माइनस 6 हो। अनि त्यसै गरी प्लस 11x भनेको चाहिँ यक्सको कोफिसियन्ट भइहाल्यो। फाइनली भनेको माइनस 6 हामी यसरी लेख्छौँ। अब हामीले x a equal to 3 निकालिसकेका छौँ। अब यसमा भनेको हामीले 3 लेख्छौँ। अब तपाईँलाई थाहा छँदैछ हामीले यहाँ के लेख्नुपर्छ भनेर, हामी यहाँ जे छ त्यही लेख्छौँ। अब यो 1ले यो 3सँग मल्टिप्लाई गरेर म तपाईँलाई देखाउँछु। एक्जाममा चाहिँ तपाईँले यसरी नलेख्नुहोस्, तपाईँलाई बुझाउनको लागि मात्र लेखेको हो। अब 3 र 1 मल्टिप्लाई गर्दाखेरि 3 हुन्छ। अब यो 3 चाहिँ हामीले यहाँ लेख्ने हो। माइनस 6 प्लस 3 भनेको माइनस 3 हुने भयो। अब यो माइनस 3 र यो 3 चाहिँ फेरि मल्टिप्लाई गर्ने भनेको 3 र माइनस 3 मल्टिप्लाई गर्दाखेरि माइनस 9 हुन्छ। अब माइनस 9 भनेको यहाँ कति हुन्छ भन्दाखेरि 2 हुने भयो। अब यो 2सँग फेरि यो 3 चाहिँ मल्टिप्लाई गर्दाखेरि 6 हुने भयो। अब इक्वल टु लास्ट टर्म भनेको 0 हुने भयो। अब यहाँ हेर्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ रिमाइन्डर भनेको कति हुने भयो, रिमाइन्डर जसलाई आर पनि भनिन्छ, रिमाइन्डर भनेको 0 हुने भयो। त्यसै गरी क्वेसन भनेको क्युएक्स पनि भनिन्छ। अब योभन्दा अगाडिको कुरालाई चाहिँ हामीले क्वेसनको रूपमा चाहिँ लेख्नुपर्छ मिलाएर। अब फर्स्ट अफ अल भनेको यो ठ्याक्क रिमाइन्डरभन्दा अगाडिको यो जुन भ्यालु हुन्छ यो भनेको चाहिँ जहिले पनि कन्स्ट्यान्ट हुन्छ। यो भनेको प्लस 2 छ। अब माइनस 3x हुने भयो। त्यसै गरी 1 लेख्दैन हामी, जस्ट यक्स स्क्वायर लेख्छौँ। र कोसेन्ट र रिमाइन्डर भनेको चाहिँ हाम्रो यही हो। यसैले हामी फाइनल एन्सर चाहिँ यसरी लेख्छौँ।